हाँसो बनको हाँसो।
दाङको घोराई नगरपालिका 17 घनीबगियामा बिहानको घाम हल्का उदाउँदै गर्दा शिवराज डाङ्गीको आँगनमा भैँसीहरूको घन्टीको मधुर धुन गुन्जिन्छ। माटोको सुवास, दुधको मिठो गन्ध र गाई भैँसीको म्याउ म्याउ आवाज, यही हो उनको संसार। शिवराज पेसाले किसान, तर उनको आँखामा किसान मात्र नभई सपनाको वस्तुकार देखिन्छ।
एउटा उता पालीमा छ, एउटा यता छ, एउटा यता छ, एउटा यता छ, धेरै छन् सर।
हजुर। यो आम्दानीको स्रोत भनेकै भैँसी हो।
भैँसी हो सर, यिनी भैँसीले गर्दाखेरि हो पाल्ने हो, नपालेर के गर्ने।
भैँसी। आम्दानीको स्रोत भैँसी।
हजुर।
कति दुध दिन्छन्?
दुध हजुर यसले चाहिँ लगभग लगभग साँझ बिहानको 15 माना दिन्छ, उतो भैँसीले 11 माना दिन्छ, अर्कोले 12 माना दिन्छ, परकोले चाहिँ 20 माना दिन्छ, यो उता यो भैँसीले 18 माना दिन्छ, यसले चाहिँ साँझ बिहानको लगभग 25 माना दिन्छ सर।
घरमा श्रीमती, 3 छोरी र एक छोरा। हरेक बच्चाको अनुहारमा उज्यालो भविष्यको सपना र त्यो सपना पुरा गर्न शिवराजको हरेक पसिनाको थोपा अर्पित छ। करिब एक दशक अघि उनले 1,50,000मा पहिलो भैँसी किन्दा सायद धेरैलाई यो सामान्य निर्णय लाग्यो होला, तर शिवराजका लागि यो जीवन बदल्ने मोड थियो।
इन्डिया डक्टर पढ्न गएको छ बेङ्गलोर।
बेङ्गलोर डक्टरी पढ्न?
हजुर, डक्टर पढ्न गएको छ जेठी छोरी ज्योति भन्ने, त्रिसेनाले 11मा पढ्छ, अरू माइलीले 14मा पढ्छ, बाबुले 4मा पढ्छ।
हजुर। दुध बेचेरै।
हजुर।
यो जस्तो भनिन्छ नि दाइ, जस्तो यो कृषि पेसामा फाइदा छैन, धेरैजना युवाहरू दिन प्रतिदिन विदेश पलायन हुन्छन्, नेपालमा रोजगारी भएन भनेर भन्छन् नि।
यो यस्तो हुन्छ सर, यो अब राम्रोसँग आफूले पालेपछि घाटा हुन्न, फाइदा हुन्छ। अब मान्छे राखेपछि मान्छेले तलब दिनु पर्यो, त्यसपछि तपाईँको चाहिँ सबै चिजहरू किनेर खुवाउँदाखेरि मान्छे राख्दाखेरि अब घाटा हुन्छ।
आज उनको आँगनमा 11वटा भैँसी छन्, जसको मूल्य 15 लाख रुपैयाँ छ। यी भैँसीहरूले मात्र दुध दिँदैनन्, उनी र उनको परिवारलाई आशा, शिक्षा र सम्मान पनि दिइरहेका छन्। जेठी छोरी भारतको बेङ्गलोरमा डाक्टर बन्ने सपना बुन्दै अध्ययनरत छिन्। माइली छोरी ब्याचलर गर्दैछिन्। कान्छी छोरी र छोरा घोराईकै उत्कृष्ट विद्यालय दीपशिखा इङ्ग्लिस मिडियममा पढ्दैछिन्।
खुवाउने दुने टाइममा साँझ चाहिँ 4 बजीतिर दुने, बिहान चाहिँ अब 5 बजीतिर दुने हो। अब दुध पनि अब गाउँघरमा बिक्री भइहाल्छ, बजार जानु पर्दैन।
यी सबैको आधार बाबाको मेहनत र भैँसी पालनबाट आएको आम्दानी हो। बिहानै शिवराज जङ्गलतिर लाग्छन्। हातमा डोरी, काँधमा बाँसुरी, 4-5 थरीका बाँसुरी लिएर हिँड्ने उनको यो बानी उनी मात्र होइन, जङ्गलका चराचुरुङ्गीले पनि चिनेका छन्। भैँसी चराउँदै गर्दा बाँसुरीको मिठो स्वर जङ्गलमा घुल्छ। भैँसीसँगै बसेर बाँसुरी बजाउँदाको मजा अर्कै हुन्छ, उनी मुस्कुराउँदै भन्छन्। दिनभरको मेहनतपछि साँझ घर फर्किँदा उनको दुधका ग्राहक घरमै आउँछन्। दैनिक 50 लिटर दुध बेचेर उनले न केवल आम्दानी गर्छन्, बरु आफ्नो मेहनतको मूल्य पनि महसुस गर्छन्। शिवराज डाङ्गीको कथा केवल एक किसानको जीवन यात्रा मात्र होइन, यो दृढता, सपना र परिवारप्रतिको प्रेमको कथा पनि हो। तपाईँका साथीहरू कतिपय जागिरे हुनुहुन्छ, कतिपय विदेश जानुभएको छ, तर तपाईँ चाहिँ यो भैँसी पालनमा सक्रिय हुनुहुन्छ।
सबै। हजुर हजुर हजुर। भैँसी पाले सर, यो जग्गा किने, सबै किने, खेत किने, हेर्नुहोस् भैँसीबाट चाहिँ गरेको मैले होइन, अब अरू उपाय मेरो के लागेन।
जेठी छोरीले डक्टरी पढ्दै हुनुहुन्छ, अब सकिन लाग्यो उहाँको कोर्स के के छ?
हजुर, डक्टर पढ्दैछ। अब दुई वर्षपछि सकिन्छ सर।
2 वर्षपछि कति खर्च छ?
हजुर। खर्च त्यसलाई लगभग लगभग 15 लाख रुपियाँ लागिसक्यो सर, मोटामोटी सबै लाग्यो।
भारतमा अर्काको देशमा बस्नु छ, खर्च त्यतिकै छ।
हजुर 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 लाग्यो सर।
अन्य जस्तो बच्चाहरू पनि राम्रै बोर्डिङ स्कुलमा पढिराखेका छन्,
हजुर, राम्ररी पढिरहेको सर, दिप्सिका पढिरहेका छन्, कोही उता पढिरहेका छन्।
घोराईको टप स्कुल दिप्सिकामा पढिराखेका छन्।
हजुर हजुर। घरमा पढ्दैछ सर। अर्को पनि उही ब्याङ्कको चाहिँ उसको पनि अब 1 वर्षपछि सकिने हो माइलीको, 1 वर्षपछि लोकसेवा लडेर जागिर खाने हो त्यसले पनि। अब कस्तो हुन्छ सर, अब यो त्यसैले पनि भर्खर अब 11मा पढ्दैछ, बाबु पनि अब सानो छ, पढ्दैछ सर, अब ठिकै छ।
तपाईँ बुबा चाहिँ कृषि पेसामा होमिनुभयो अनि छोरीलाई चाहिँ डाक्टर बनाउँदै हुनुहुन्छ, यो डाक्टर बनाउने सोच कसरी आयो?
हजुर। यो यस्तो भयो सर, अब यो जमाना पनि बदलियो। अब पुरानैबाट चाहिँ टेक्दै टेक्दै अब बाजे बुवाबाट मबाट बल्ल आयो। अब हामीले पनि दुःख यस्तो दुःख गर्छौँ, छोरीहरूले दुःख गर्न सक्दैनन्। हेर्नुहोस् अब समय पनि अब समय लामो समय भइसकेपछि कसैले पाल्दैनन्। अब यिनको आफ्नो खुट्टा खुट्टामा उभ्याइदिएपछि उनीहरूले गरेर खालान्, तर उनीहरूलाई दुःख नहोला भन्ने कारणले चाहिँ मैले यो गरेको। हेर्नुहोस्, छोराछोरीलाई भविष्य चाहिँ नबिगारिदिउँ।
छोराछोरीको उज्जवल भविष्यको लागि अब भोलिका दिनमा उनीहरूले चाहिँ आफूले जस्तो दुःख सहनु नपरोस्।
हजुर हजुर, सक्दैन उनीहरूलाई। अब यो घाँस काट्न भैँसी दुहुन उनीहरूलाई आउँदै आउँदैन, उनीहरूलाई थाहै छैन। अब यिनीहरूलाई पढाएर यिनीहरूलाई आफ्नो आफ्नो बाटो लगाइदिएर बुढाबुढी चाहिँ घरमा बसेर खाने हो सर, एउटा भैँसी पाल्ने हो पछि।
ल हेर्नुहोस् त, उहाँ शिवराज दाईले पालेका भैँसी यिनै हुन्।
हजुर
अहिले आँगनभरि शिवराज दाईको आँगनभरि भैँसी छन् भनौँ है।
हजुर हजुर। अनि
यो घाँस कतिको पाइन्छ दाई?
घाँस बारीमा छ बाबु, खेतमा छ, सबै ठाउँ छ।
ल अहिले भर्खरै हेर्नुहोस् त, उहाँले चाहिँ भैँसी चराएर आउनुभयो
यो भैँसी यो पश्चिमबाट ल्याएको हो। यो चाहिँ यो पहिले पन्जाबबाट मगाएको भैँसी हो, 2 वर्ष पहिले।
पन्जाबबाट,
यो हरियाली पन्जाबको हो, भारतबाट युट्युबबाट उहीँबाट मगाएको भैँसी हो।
भारतबाट मगाउनु भयो।
यो भैँसी चाहिँ तुलसीपुरबाट ल्याएको पश्चिमबाट। यो चाहिँ भर्खरै भर्खर ब्याएको छ यो भैँसी। अब ऊ पनि ब्याउने हो सर, अब ऊ दुईवटा तिनी ब्याउने छन्।
मासिक कति आम्दानी हुन्छ दाइ भन्नुपर्दा?
आम्दानी बाबु लगभग वर्षमा कि महिनामा?
महिनामा अथवा वर्षमा वार्षिक आम्दानी?
वर्षमा मेरो लगभग भैँसीबाट मोटामोटी राम्रो भयो भने दुधबाट भैँसीबाट अनाज पानी सबैबाट मेरो लाग्छ तपाईँको लगभग त्यही लगभग 15-20 लाख रुपियाँ हुन्छ।
वर्षमा 15-20 लाख रुपियाँ
हजुर, राम्रोसँग गरे हुन्छ। हजुर हुन्छ।
राम्रोसँग गऱ्यो भने। कस्तो हेर्नुहोस् त, राम्रो घरैमा बसी बसी वर्षको शिवराज दाईले चाहिँ 15-20 लाख रुपियाँ कमाइ गर्नुहुन्छ। घरको खर्च कति होला?
खर्च सर मेरो लगभग छोराछोरीलाई पढाउनको लागि 10 लाख रुपियाँ मेरो खर्च लाग्छ वर्षमा। 10 लाख रुपियाँ, 10 लाख रुपियाँ बच्छ।
10 लाख बच्छ।
हजुर
सामान्य परिवारको शिवराज डाङ्गी दाई हेर्दा सामान्य व्यक्ति हुनुहुन्छ, जसले आफ्नो जीवनमा आफ्नो इच्छा, चाहना, आकाङ्क्षाहरू, आफ्ना रहरहरू मारेर भए पनि आफ्ना घर परिवार र आफ्ना हुर्किँदै गरेका सन्तानहरूका लागि उहाँले चाहिँ निकै सङ्घर्ष गरिरहनु भएको छ।
हजुर